किन चाहिन्छ त हामीलाई पेसागत आचरण निजामती सेवामा, त्यसको आवश्यकता के छ छोटकरीमा, अर्थात् त्यसको महत्त्व के छ छोटकरीमा लेख्नुहोस् भनेको थियो। अब यसमा नि चर्चा गरौँ। म एकछिनमा फेरि तपाईँहरूलाई सोध्ने उ गर्छु, मौका दिन्छु। अझ हाम्रो अर्को खण्ड नि बाँकी छ है, त्यही भएर एकछिन अलिकति छिटो जान्छु ल म, तपाईँहरूले सोद्धाखेरि अलिक ढिला हुन्छ भन्ने हिसाबले। यो त खास चाहिँ अब विशेष क्लास भन्दा नि तपाईँले यसरी गर्नु पर्थ्यो भनेर एउटा प्रश्नको उत्तर लेख्ने एउटा नमुना क्लास हो होइन, त्यही अनुसार हो। त्यो नसोद्धा पनि तपाईँहरूले कसरी लेख्नु भएको थियो, यसरी लेख्दा राम्रो हुन्थ्यो भन्ने मात्र हो। समयले साथ दिएसम्म हामी दोहोरो इन्टरेक्सन गर्दै अगाडि जान्छौँ। अब निजामती कर्मचारी र पेसागत आचरणमा अलिकति छोटो हामीले परिचय दिँदा राम्रो हुन्छ। निजामती कर्म किनभने अब यसको चाहिँ छोटो दुई लाइन जतिको, यो त सोध्या त थिएन, तैपनि अलिकति तपाईँको लेखाइ अलि आकर्षक देखिन जान्छ, त्यही भएर अलिकति परिचय दिनु होला। अनि त्यसपछि यसको आवश्यकता के छ अनि लेख्ने है त। अब निजामती कर्मचारी भन्नाले राज्यको नीति हेर्नुहोस् त, तपाईँहरूलाई थाहा छ चाहिँ राज्यको नीति कार्यान्वयन गर्ने होइन, गैर सैनिक चरित्रका, सैनिक हुनु भएन र अन्य सरकारी कर्मचारीको मियोको रूपमा काम गर्ने जुन कर्मचारी छन् त्यसलाई चाहिँ निजामती कर्मचारी भनिन्छ। मियो भनेको खम्बा, केन्द्र भनेको होइन, अरू सबै कर्मचारीहरूलाई चाहिँ परिचालन गर्ने काम निजामती कर्मचारीले नै गर्छ। सेनालाई चाहिँ, प्रहरीलाई, शिक्षकलाई होइन, अरू संस्थानका चाहिँ कर्मचारीहरूलाई चाहिँ आवश्यक नीति योजना निर्माण गरिदिने, उनीहरूको लागि चाहिँ राय सल्लाह सुझाव दिने, उनीहरूलाई परिचालन गर्ने काम चाहिँ निजामती कर्मचारीले नै गर्छ। त्यही भएर हामीले यसलाई चाहिँ स्थायी सरकारको रूपमा पनि लिन्छौँ, थाहा छ है तपाईँहरूले। त्यही भएर र हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि यसलाई परिभाषित गर्दाखेरि राज्यको नीति कार्यान्वयन गर्ने, गैर सैनिक चरित्रका, सैनिक चाहिँ प्रायः कुनै पनि देशमा निजामती कर्मचारीको रूपमा सैनिकलाई लिइँदैन, प्रहरीलाई चाहिँ अरू देशहरूले ल्याए हुन्छन् है। र अन्य सरकारी कर्मचारीको मियोको रूपमा कार्य गर्ने कर्मचारीलाई नै हामीले निजामती कर्मचारी भन्यौँ। अनि कर्मचारीले चाहिँ आफ्नो पेसालाई मर्यादित बनाउन, शिष्ट बनाउन होइन, नैतिकवान बनाउन, जिम्मेवार बनाउन अपनाइनु पर्ने नियमहरूको जुन सङ्गालो छ त्यसलाई नै हामीले पेसागत आचरण भन्छौँ। के के चाहिँ गर्नुहुन्छ, के के गर्नु हुँदैन होइन, कर्मचारीले चाहिँ आफ्नो कार्य सम्पादनको सिलसिलामा के के गर्ने त हो, त्यो सबै कुराहरूलाई समेटेर बनाएको जुन चाहिँ सङ्गालो छ त्यो सङ्गालोलाई चाहिँ पेसागत आचरण भन्छौँ है। अब निजामती सेवामा पेसागत आचरणको के छ आवश्यकता, त्यो बारेमा छलफल गरौँ। यसको आवश्यकता के हुनसक्छ त भन्दाखेरि ध्यान दिनु होला, यसको आवश्यकतामा कर्मचारीलाई आफ्नो कार्यप्रति जिम्मेवार बनाउनु। जब चाहिँ त्यो पेसागत आचरण छ उनीहरू आफ्नो कामप्रति जिम्मेवार हुने भयो नि, अनि त्यसपछि उनीहरूले आफ्नो काम जिम्मेवारीपूर्वक गर्दाखेरि सार्वजनिक सेवा प्रवाह पनि प्रभावकारी हुने भयो। अनि चाहिँ हेर्नुहोस् त, सार्वजनिक निकायमा हुने अनियमितता, भ्रष्टाचार पनि नियन्त्रण हुने भयो। अनि राज्यप्रति जनताको अपनत्व, ओहो चाहिँ अब भ्रष्टाचार नियन्त्रण भइसकेपछि, राम्रोसँग चाहिँ सेवा प्रवाह भइसकेपछि राज्यप्रति जनताको मेरो हो नि त राज्य भन्ने अपनत्व भाव सिर्जना हुने भयो। पारदर्शिता र उत्तरदायित्व पनि प्रवर्धन हुने भयो, विधिको शासन पनि कायम हुने भयो। अनि अर्को कर्मचारी र सेवाग्राही बीच राम्रोसँग चाहिँ सम्बन्ध स्थापना हुने भयो, किनभने चाहिँ निजामती सेवा कर्मचारीले पेसागत आचरणको राम्रोसँग फलो गरिसकेपछि छिट्टो सेवा प्रवाह हुन्छ। त्यही भएर चाहिँ सेवाग्राहीले पनि कर्मचारीलाई चाहिँ माया गर्न थाल्छन्, कर्मचारी र सेवाग्राहीप्रति सुसम्बन्ध स्थापना हुन्छ। अनि पेसालाई चाहिँ मर्यादित र व्यावसायिक बनाउन पनि सहयोग पुर्याउँछ। अनि राम्रो हेर्नुहोस् त, पेसागत आचरणले चाहिँ अब छिटो शीघ्र रूपमा चाहिँ सेवा प्रवाह हुने, शीघ्र रूपमा चाहिँ कार्य चाहिँ सम्पन्न हुने हुँदाखेरि सङ्गठनको उत्पादन र उत्पादकता दुवै अभिवृद्धि हुन्छ भनेर लेख्न सक्नुहुन्छ। अनि मुलुकमा चाहिँ सुशासन कायम गर्नको लागि, समग्र मुलुकमा सुशासन कायम गर्नको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि यो चाहिँ यसले चाहिँ सहयोग पुर्याउँदछ, यो चाहिँ पेसागत आचरण चाहिन्छ भनेर 7-8वटा 8-10वटा बुलेट तपाईँले लेख्न सक्नुहुन्छ। यसरी पक्कै पनि लेख्नु भएको होला, यो सजिलो छ, धेरै चर्चा नगरौँ। अब असल नेतृत्व निर्माणका आधारहरू, नेतृत्व चाहिँ कसरी असल बनाउने, कसरी राम्रो बनाउने, कसरी उपयोगी बनाउने हो, त्यसको चाहिँ आधार उल्लेख गर्नुहोस्। के के गर्दा चाहिँ आधार भनेको त्यही हो है, तपाईँहरू यसमा पनि धेरै झुकिनु भयो होला। त्यो आधार भनेको के गर्दा चाहिँ नेतृत्व चाहिँ राम्रो हुन्छ होइन, असल बन्छ, अर्थात् नेतृत्व, असल नेतृत्वको लागि चाहिने गुण भनेकै नेतृत्वको, असल नेतृत्वको आधार भनेर बुझ्नु पर्यो। अनि त्यसको आवश्यकता भन्नुपर्छ, त्यसको महत्त्व के हो त्यो कुरा उल्लेख गर्नु पर्यो है। अब असल नेतृत्वका आधारहरू।